ट्राई ट्राई ट्राई, एक ट्राई, एक ट्राई, एक हुइली। हल्का उठ्यो त। ट्राई ट्राई ट्राई। हो, उठाउनु त फेरि। भिडियोमा निकालिदिन्छु नि। अहिले कम्ती उठ्यो। ऊ 4 इन्ची बेसी पनि उठ्यो।
Yes, yes, yes.
ओइ, अरे भिमे दा। हो, welcome back to my channel. आज फेरि धेरै दिनको बादमा जोरथाङ जाँदैछु। धेरै दिनको बादमा फेरि भिडियो बनाउने मौका पाएँ। अनि फर्स्ट अफ अल त सबैजनालाई धन्यवाद, तपाईँहरूको साथ, सपोर्ट, माया, प्रेम, दयाको लागि। अझै सपोर्ट यसरी गर्दै जानु होला, सब्सक्राइब गरेर अझै अगाडि बढाउनु होला, माथि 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 पुऱ्याइदिनु होला। अन्त त्यही हो, अब आज विशेष चाहिँ सानो काम लिएर नै जाँदैछौँ जोरथाङ। हेरौँ है त अहिले बाटो कस्तो हुन्छ। हाम्रो पछि चाहिँ माइला बुबु आउनु हुँदैछ, मोटे दाइ। फोनमा बिजी छ, एकदम बिजी। हेरौँ कस्तो हुन्छ यात्रा। हाम्रो बुबुले सफा गर्दैछ है, अब जानुलाई तयारी हुँदैछ। पुछेहरू सरसफाइहरू हुँदैछ। ओके छ त स्कुटी त। अर्को फेरि यहाँनिर ओके छ एप्रिल हो, आमामा। जाउँ है अब। अब चाहिँ हामी निक्लेको। आम्मा, धुलो त सानो उडेन त हौ। पहिला चाहिँ हाम्रो यता सानो काम परेर फेरि जाँदैछौँ। त्यहाँदेखि मात्रै हामी चाहिँ जोरथाङ जान्छौँ है त। दिवस भाइ कता? ए। गाडीको तात भइ निक्ल्यो त एकैछिन यहाँ त। बुबुले चाहिँ हर्न चेक गर्दैछ। टिक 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 गर्दै। मेरो त ठिकै छ, मेरो त ठिकै छ। होला। क्लियरै छ हौ। पुरा चिल्लो देख्दैछ। उयो आउँदैछ, बलेरो हिँड्नु अगाडि। ट्राई, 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 ट्राई। एक ट्राई, एक ट्राई, एक हुइली। हल्का उठ्यो त। Try, try, try. बुबुले हुइली हान्ने ट्राई गर्यो। उठ्यो, 4 इन्ची जस्तो उठ्यो नि, 4 इन्ची जस्तो। 4 इन्ची जस्तो उठ्दो रहेछ नि त। उठाउनु नि फेरि। 4 इन्ची जस्तो त उठ्यो त। हो, उठाउनु त फेरि। भिडियोमा निकालिदिन्छु नि। अहिले कम्ती उठ्यो। ऊ 4 इन्ची बेसी पनि उठ्यो। प्र्याक्टिस भाइ। पछाडि बस्नु पर्दो रहेछ नि त उठाउनलाई चाहिँ, पछाडि पछाडि लोड पार्नु पर्दो रहेछ। आ, दामी, दामी, दामी। दामी, दामी, दामी। एकताल, एकताल ट्राई, एकताल। बुबुले हल्का हुइली हान्नुभयो। 4 इन्ची चाहिँ उठायो। सेफ्टी चाहिँ हुनु पऱ्यो नि त। तर पिटरले त सेफ्टी भएर गर्छ। शेखर दाइ मडिङै।
म त अझै तल पुगेर आएको, कोही आएन।
कहाँ हो यस्तो गर्नु भने यो स्टार्टिङै ओइली। अब चाहिँ फेरि एकछिन यहाँ सानो कामको लागि जाने बेला हो।
आइ शेखर दाई ल त्यहाँ राख्नुपर्ने अरे। आइ छैन त अन्त अरू त। यो लिची पनि पहिला सानो उयो हुन्थेन, अहिले त है इज्जत छैन।
1 hour later.
र त मगाउनु पर्छ अरे, 4 दिन जस्तो लाग्छ अरे।
4 दिन जस्तो लाग्छ अरे।
मेरो त अन्त गइसक्यो त यो त अन्त।
अब बिस्तारै बिस्तारै हिँड्छ। अगाडिको सकर बजेको हो।
यस्तो
बेसी हजुरले अगाडिको ब्रेक बेसी नगर अब।
ढङ्गै जान्छ। अर्को पनि गयो भने त नोक्सान हुन्छ त।
अर्को जाँदैन कि।
ए।
हुन्छ भने त आरामले हुन्छ नि, तर बेसी झट्का चाहिँ दिनु भएन ब्रेक चाहिँ। ल आइज त हजुरले पुरा
अब चाहिँ जोरथाङ लाग्यौँ। दाजु चाहिँ ठुलो गाडीमा आउँदैछ, म चाहिँ स्कुटीमै जाँदैछु। मेरो काम त नहुने भयो र पनि दाजुको कामको लागि जानु पऱ्यो। अब एकैचोटि जोरथाङ देखाउँछु है म भिडियो। अब यस्तै छ, जे हुँदैछ तातो तातो चिसो चिसो हुँदैछ। विमल लिम्बूले भने जस्तो गङ्गटा जाँदैछ त, गङ्गटालाई छोडिराख्नु पऱ्यो। अब लकडाउन पनि सुरु भयो। एकदमै फेरि ओमिक्रोन यो के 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 भाइरस आएर चाहिँ एकदमै प्रब्लम गरिरहेको छ। हजुरहरू जहाँ पनि हुनुहुन्छ सबैजना सुरक्षा रहनुहोला। सेनिटाइजरहरू मास्कहरू एकदमै अनिवार्य युज गर्नुहोला, किनभने चाहिँ आफ्नो सेफ्टी अप्नाउनै पऱ्यो। किनभने चाहिँ यो कुरा छैन भन्न पनि सकिँदैन। कति हाम्रै जग्गातिरहरू पनि अब यो रोगा मार्गीले सताइरहेको हामीले देखिरहेकै छौँ। अनि यस्तो समयमा हामी एकदमै सुरक्षा रहनुपर्छ। मलाई त लागेको थियो अब यो कोभिड यो कुरा हटिसक्यो भनेको त पुरै मोडिफाइड भएर फेरि एकदमै सिजन चेन्ज गरेर यो आइरहेको छ। अब ओमिक्रोन भनेर आइरहेको छ अहिले। यसले त एकदमै डेन्जर पार्छ भन्दैछ नानीहरूलाई पनि।
खत्तम, bye bye, tata, good bye, गया।
सबैजना जहाँ पनि हुनुहुन्छ गभर्मेन्टले दिनुभएको यो गाइडलाइन्सहरूलाई, यो कानुन गाइडलाइन्सहरूलाई तपाईँहरूले फलो गर्नुहोला। अन्त एकदमै सुरक्षा रहनुहोला तपाईँहरू। अनि हामी पनि एकदमै सुरक्षा अप्नाउँछौँ। सेनिटाइजर मास्क सबले लगाउनु होला एकदमै। त्यही हो, आफूलाई सुरक्षा राखौँ, अरूलाई पनि बचाउँ, भिडभाड बेसी नगरौँ, भिडभाडमा डिस्टेन्स राखौँ, त्यही हो। आउट इभनमा पनि गाडी त कम्ती छैन, सबले किनिसकेछ हौ गाडी। जिन्दगीमा कहिले किन्नु हौ हामी पनि गाडी अरूले जस्तै। कहिले आउने त्यो दिन? जानु चाहिँ म यहीँबाट छिर्दिउँ भनेको। गाडी घुमाउँदो रहेछ यहाँ, छिर्नु दिइहाल्छ कि मलाई। तल गएर सट्याउँदो निक्लिनु भन्दैछ बुबुले। हेरौँ कहाँ छ तल। म चाहिँ बजार यता ननिक्लेर चाहिँ यो चेपको बाटो ओह्रालो जाँदैछु। प्रवीण दा, यहाँ प्रवीण दासँग बात भयो। मेरो सामान चाहिँ कति खेप क्यान्सल हुन्छ नि त मगाउँदा, योपालि कति खेप भन्दा पनि 6 खेप कि 7 खेप भयो, एउटै सामान क्यान्सल, अनि अर्को पनि मेरो क्यान्सल भयो। त्यो भएर चाहिँ बुबु चाहिँ यो गाडीमा आयो। कहाँ जानु? कहाँ फेर्ने? के भन्छ भन्छ हौ छ्या।
बुबुको यहाँ टायर फेर्ने अरे, अब गाडीको टायर फेरेर चाहिँ जाने हो। उयो पारि देखेको चाहिँ WB West Bengal देख्दैछ। टायर त खोइ कता फेर्छ हौ बुबुले सधैँ। आम्माम। पारि चाहिँ सिङ्ला है, सिङ्ला सिङ्ला। यहाँ एकछिन पर्खिनु पऱ्यो। आम्माम, धुलो त कम्ती लिएन त हौ। ओफ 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 ओफ, धुलो भन्ने चाहिँ नि फोन। म चाहिँ माझी गाउँको पेट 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 कुद्दैछु यहाँ मुनि। बजारदेखि हाम्रो सबैभन्दा लास्टको रोड चाहिँ यो मुनि। यहाँदेखि हुँदै चाहिँ ग्राउन्ड खोला मात्रै छ। सानो बम्पर चाहिँ पुरा रहेछ, तर झुक्किँदो रहेछ नि त यहाँनिर। त्यो सेतो नलागेको हो कि लाएर पनि मेटिएको हो कि। आमा, पर बनाउँदो रहेछ त हौ। यहाँनिर पनि होइन रहेछ नि त। कता राख्नुपर्ने हो नि? आउनु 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 आउनु, जति छ जग्गा ठोकेपछि म भयो भनिहाल्छु।
नहीं।
आउनु आउनु आउनु। ए, प्रेस पनि हुँदो रहेछ नि त है। गम लाएर चाहिँ प्रेस गर्नु पर्दो रहेछ। दामी हुँदो रहेछ। उक्कियो भने फेरि लाउनु मिल्ने रहेछ त यो पाराले त है। ठिक छ, ठिक छ। ए, यस्तो हुँदो रहेछ नि त यो। अब यहाँ गर्दो रहेछ नि त मेन चाहिँ यो उयसहरूको बिटहरूको गमहरू लाउने काम चाहिँ। आमामा, ग्रिस गन त यो हो नि त हौ। कहाँ यहीँ हो फेर्ने बुबुको पनि? यो सकेर?
उस दाजु त ग्रिस मात्रै रहेछ।
भइगयो त। दामी हुँदो रहेछ नि त यो त। ठ्याक्कै हाल्दैछ, क्या फ्याँकिदिँदो रहेछ नि त। अब खाइन्छ फेन्टा, पैसा गर्ने। पुरा आइगयो नि यसको फिस।
एकछिन बिस्तारो गर्नु भयो हजुर त। हल्का होसियार गर्नु भयो।
फिचिक फिचिक गर्दैछन्। भयो, सक्सेस। यहाँ चाहिँ अब टायर झार्ने कार्यक्रम हुँदैछ है बुबुको गाडीको चाहिँ। दामी खोल्दो रहेछ नि त टायर त्यसले त। ए, यो त नट त।
यो त कति हो?
2 hours later.
अयो, निन्द्रा आइसक्यो, अझै सकेको छैन। गाडी यस्तो हालत बनाइरहेछ, टायर छैन लगाएको। कति बेला सक्ने हो, भोक लागिसक्यो।
1 hour later.
अब चाहिँ फाइनल भयो है, अब चाहिँ फाइनल भयो। बल्ल बल्ल सक्दैछ। त्यो नि त होइन, यो छ र मात्रै छिटो भएको, नभए चाहिँ के साह्रो गरौँ है मेसिन फेरि, तर छिटो चाहिँ हुँदो रहेछ नि त।
छिटो त हो नि, छिटो त भेटेको त।
बल्ल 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 फिटिङ भयो।
भयो नि भाइ।
बल्ल सक्यो चाहिँ हामीलाई यहाँबाट आज चाहिँ बजार घुमेन, बोरिङ भयो। मुनि मुनि नै एक एकवटा कामहरू गरेर चाहिँ फर्किँदैछौँ। गोली खेलेको छैन रहेछ त। अब यहाँनिर फेरि पुरानो टायर दिइराख्नुपर्छ अरे। अब चाहिँ लेफ्ट टर्न लिनुपर्छ। अझ बजार घुम्नु पर्ने थियो, खास हाट लाग्छ, घुम्नु पाइएन।
फुल गरिदिनु, पैसा चाहिँ अब नलिनु है, पैसा छैन।
अरे कहना क्या चाहते हो?
दाम घट्यो?
पैसा छैन।
हत्तो हैरान भयो, जोरथाङबाट आइपुग्यो। अब चाहिँ घर लगभग लगभग हालत पतुला हो गया।
Day 2.
यो हो डे 2 स्टार्ट। हिजो बजारमा पनि यस्तै गर्दै थियो मेसिन, आज पनि यहाँ यस्तै गर्दैछ सुरेशले। प्रेसर आएको छैन अझै। प्रेसर छैन। यति नै हो प्रेसर? म त कम्ती लाग्यो त प्रेसर त अन्त। कि त्यहाँ लगाएपछि बस्छ? त्यहाँ लगाएर ट्राई गर त पहिला। पहिला त्यहाँ छिराएर ट्राई गर न त। ए, दुईमा गर, दुईमा। दुईमा हो, दुईमा गर्नुपर्छ। हिजो जोरथाङमा दुईमा गर्दै थियो नि त। ए, त्यहाँ रहेछ नि त, म त त्यो नम्बर नै हेरेँ। आम्मामा। पैसा कमाउने मेलो त एकदम खोलिँदो रहेछ नि त अन्त। ड्राइभरहरूलाई पनि टाढो जानु सुबिस्ता।
टाटाहरूलाई के हो, 10 चकेलाई।
छिटो हुन्छ नि अब कहीँ जानु छ भने। यसको त 5वटा मात्रै हुँदैछ है। ओके, एकै छिनमा यसले त। के एक कान दुई कान नाच्दैछ त यहाँ त। अब चाहिँ जान्छु म आज, कता कता जानुपर्ने के के हुने हो हेरौँ। साथीलाई फोन गरेको तल रहेछ, अब तल बोलाउँदैछ, एकछिन जाने बेला भयो। खोइ यहाँ छु त भने यसले। रोड त यता स्कुटी लाँदा पनि थिएछ, यसको बाइक त यहाँ छ जस्तो छ। बाइक त यहाँ रहेछ, कहाँ छ हौ यो? आइया, आम्मामा। कम्ती छ नि त कम्पनीको बिग्रेको गाडीहरू त। यस्तै खेर गएर। हराले भला यहाँ बाटो छ त भन्यो, बाटो छ कि छैन? आम्मामा। यो मिक्सचर मेसिन त सबै बिगारेछ त। अब चाहिँ यहाँबाट जाने हो। यहाँ बिचरा अङ्कलले पनि धेरै हेल्प गर्नुभयो, मेरो एक दुईवटा कामको लागि आएको थिएँ। अब चाहिँ जाने, अब चाहिँ जान्छु। हुन्छ, अब सिधै जाइन्छ घर आज। सानो काँडा आएन त हौ। आम्मा। घाम पनि खास लाग्यो त हौ, दामी खालको। अब घर गएर चाहिँ स्कुटीको फुटम्याट काटिन्छ, त्यहाँबाट चाहिँ चटक्कै बनाउने हो। अब भिडियो पनि के बनाउनु यहाँदेखि उता त, अब एकैचोटि घर पुगेर भिडियोलाई इन्ड गर्छु होला सायद। फाइनल्ली घर आइपुगियो। अब चाहिँ भिडियोलाई अन्त गर्छु म। अन्त यात्रा त्यस्तै त्यस्तै भयो, 2 दिन तल निनीहरूकोमा बसेँ, त्यहाँदेखि चाहिँ आज घर आइपुग्दैछु। अब चाहिँ भिडियोलाई म यतिमै अन्त गर्छु। अब विशेष चाहिँ यति बेला चाहिँ महामारी एकदम फेरि डरलाग्दो चलिरहेको छ, यो ओमिक्रोन के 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 के।
अरे कहना क्या चाहते?
हाम्रो जग्गातिर पनि कोही कोही जग्गातिर, अब हाम्रो जग्गातिर पनि कतिजनालाई है त्यस्तो रुगामार्गी भेटिरहेछ। सबैजना आफूले आफूलाई नै एकदम सुरक्षा अपनाउनु होला, गाइडलाइन्सहरू फलो गर्नु होला, मास्क सेनिटाइजर सबै लाउनु होला। अन्त अब नेक्स्ट भिडियोमा भेट्ने नै छौँ हामी भन्दै अहिलेलाई भने चाहिँ बिदा हुन चाहन्छु। मेरो निनी, मेरो दाजुको छोरीहरू सबैजना बाई बाई।